सम्पूर्णमा नमस्कार। आज मैले हजुरहरूलाई लोकसेवा आयोगले लिने पब्लिक हेल्थ नर्सको परीक्षाको पाठ्यक्रम कस्तो छ, सिलेबसमा के के कुराहरू राखिएको छ भनेर त्यसको चर्चा गर्न जाँदैछु। पब्लिक हेल्थ नर्सको परीक्षा हजुरहरूले लोकसेवाले लिने परीक्षा पिसिएल इन नर्सिङ गर्नुभएको छ भने चाहिँ पाउनुहुन्छ भने बिएससी नर्सिङ र बिएन गर्नुभएको छ भने चाहिँ अफकोर्स पाउनु नै हुने भयो है। अब यसको इक्जाम चाहिँ दुईटा हुन्छ, प्रथम चरण र द्वितीय चरण भनेर एउटा रिटन इक्जाम हुन्छ, त्यसपछि इन्टरभ्यू हुन्छ है। रिटन इक्जाममा सिलेक्ट भइसकेपछि हजुरहरूको रिटन इक्जाममा चाहिँ फर्स्ट पेपर र सेकेन्ड पेपर भनेर हुन्छ। फर्स्ट पेपरमा चाहिँ जनरल नलेजबाट आउँछ र पब्लिक म्यानेजमेन्ट अनि जब बेस्ड नलेज भनेर टोटल 100 मार्क्सको आउँछ है। जसमा चाहिँ जनरल अवेरनेस र पब्लिक म्यानेजमेन्टबाट 20वटा क्वेसन आउँछ, 2-2 मार्क्स गरेर होइन। अनि जब बेस्ड नलेज भनेको नर्सिङ सम्बन्धी क्वेसन्सहरू चाहिँ हजुरहरूलाई 30वटा क्वेसन्स आउँछ, 2-2 मार्क्स गरेर टोटल चाहिँ 100 मार्क्सको हुन्छ है, 50वटा क्वेसन्स। र त्यसको पास मार्क्स भनेको चाहिँ 40 हुन्छ र सबै क्वेसन चाहिँ एमसिक्युज हो है, मल्टिपल चोइस क्वेसन अब्जेक्टिभ हुन्छ। भने हजुरहरूको सेकेन्ड रिटन इक्जाम भनेको जब बेस्ड नलेज सम्बन्धी थ्योरी आउँछ है। हजुरहरूलाई सेवा सम्बन्धी कार्यज्ञान जुन 100 मार्क्सको नै हुन्छ, यसको पनि पास मार्क्स भनेको 40 हुन्छ। त्यसमा चाहिँ सर्ट क्वेसन र लङ क्वेसन गरेर आउँछ। सर्ट क्वेसन 12वटा 5-5 मार्क्सको गरेर र लङ क्वेसन चाहिँ 4वटा 10-10 मार्क्सको गरेर, जुन चाहिँ हजुरहरूले 2 घन्टा 15 मिनटमा लेखेर सकिसक्नुपर्छ है। भने अब्जेक्टिभ क्वेसन्सहरूको लागि 45 मिनट मात्रै हुन्छ र हजुरहरूको रिटर्नमा नाम निस्किसकेपछि चाहिँ इन्टरभ्यू हुन्छ। इन्टरभ्यू चाहिँ 30 मार्क्सको हुन्छ र इन्टरभ्यूमा पनि हजुरहरू सफल हुनुभयो भने चाहिँ सिफारिस हुनुहुन्छ है। ल र अब सुरु गरौँ। सिलेबसमा चाहिँ के के कुराहरू इन्क्लुड गरेको छ त पब्लिक हेल्थ नर्सको भनेर भन्दा अहिले चाहिँ सङ्घले आइक्यू हटाएको छ है। पहिला आइक्यू पनि राखेको थियो भने अहिले आइक्यू हटाएको छ, जनरल अवेरनेस र पब्लिक म्यानेजमेन्ट छ है। जनरल अवेरनेसमा चाहिँ नेपालको भौगोलिक अवस्था, प्राकृतिक स्रोत र साधनहरू, नेपालको ऐतिहासिक, सांस्कृतिक र सामाजिक अवस्था सम्बन्धी जानकारी, नेपालको आर्थिक अवस्था र चालु आवधिक योजना सम्बन्धी जानकारी, जैविक विविधता, दिगो विकास, वातावरण प्रदूषण, जलवायु परिवर्तन र जनसङ्ख्या व्यवस्थापन, मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञान र प्रविधिका महत्त्वपूर्ण उपलब्धिहरू, जनस्वास्थ्य, रोग, खाद्य र पोषण सम्बन्धी सामान्य जानकारी, नेपालको संविधानको भाग 1 देखि 5 सम्म र अनुसूचीहरू है। संविधानको पुरै भाग चाहिँ पढ्नु परेन, भाग 1 देखि 5 सम्म मात्रै पढ्ने है। त्यसै गरी संयुक्त राष्ट्रसङ्घ युएनओ र यसका विशिष्टीकृत संस्था सम्बन्धी जानकारी, क्षेत्रीय सङ्गठन सार्क, बिमस्टेक, आसियन र युरोपियन सङ्घ सम्बन्धी जानकारी, राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू भनेर भनेको छ। हजुरहरूलाई जीके को यो जनरल अवेरनेसको राम्रो पिडिएफ नोट चाहिएको छ भने हामीसँग अभाइलेबल छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पब्लिक हेल्थ नर्सलाई नै टार्गेट गरेर बनाइएको जनरल नलेजको नोट साथसाथै पब्लिक म्यानेजमेन्टको र नर्सिङ रिलेटेड पिडिएफ नोटहरू चाहिँ हामीसँग अभाइलेबल छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अनलाइन र फिजिकल क्लास लिन इच्छुक हुनुहुन्छ भने त्यो पनि चलिरहेको छ। कन्ट्याक्ट डिटेल मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु है त। त्यसै गरी पब्लिक म्यानेजमेन्टमा चाहिँ कार्यालय व्यवस्थापन भनेर छ। कार्यालय व्यवस्थापनबाट हजुरहरूलाई आउने भनेको कार्यालयको परिचय, महत्त्व, कार्य र प्रकार, सहायक कर्मचारीका कार्य र गुणहरू, कार्यालय स्रोत साधनको परिचय र प्रकार, कार्यालयमा सञ्चारको महत्त्व, किसिम र साधन, कार्यालय कार्यविधि है, पत्र व्यवहार, दर्ता र चलानी, फाइलिङ, परिपत्र, तोक आदेश, टिप्पणी लेखन र टिप्पणी तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू, अभिलेख व्यवस्थापन भनी अब निजामती सेवा ऐन र नियमावलीमा भएका देखाएका व्यवस्थाहरू भनेको छ। अब हजुरहरू सिफारिस भइसकेपछि त निजामती कर्मचारी भन्नु पर्यो। सो त्यसको ऐनहरू के के छ त, कस्तो छ, निजामती सेवाको गठन, सङ्गठन, संरचना, पदपूर्ति गर्ने तरिका र प्रक्रियाहरू, कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, बिदा, विभागीय सजाय र अवकाश, कर्मचारीले पालना गर्नुपर्ने आचरण, नैतिक दायित्व र कर्तव्यहरूबाट आउँछ। यो हजुरहरूलाई जनरल अवेरनेस र पब्लिक म्यानेजमेन्टको क्वेसन चाहिँ नेपालीमा आउँछ है। नर्सिङको इङ्ग्लिसमा भए पनि यिनीहरू चाहिँ नेपालीमा आउँछ।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सम्बन्धी जानकारी, संवैधानिक निकाय सम्बन्धी जानकारी, सरकारी बजेट, लेखा र लेखा परीक्षण प्रणाली सम्बन्धी सामान्य जानकारी, सार्वजनिक सेवा प्रवाहको अर्थ, सेवा प्रवाह गर्ने निकाय, तरिका र माध्यमहरू, मानव अधिकार, सुशासन र सूचनाको हक सम्बन्धी सामान्य जानकारी, सार्वजनिक बडापत्र, व्यवस्थापनको अवधारणा तथा सार्वजनिक व्यवस्थापनमा निर्देशन, नियन्त्रण, समन्वय, निर्णय प्रक्रिया, उत्प्रेरणा र नेतृत्व सम्बन्धी जानकारी, मानवीय मूल्य मान्यता, नागरिकको कर्तव्य र दायित्व तथा अनुशासन भनेर हजुरहरूलाई पब्लिक म्यानेजमेन्टबाट चाहिँ यति नै क्वेसनहरू आउँछ है। यहाँहरूलाई मैले फेरि पनि भन्न चाहेँ, पिडिएफ नोटहरू चाहिएको छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अहिले मैले हजुरहरूलाई देखाएको सिलेबससँग रिलेटेड एमसिक्युजहरू प्र्याक्टिस गर्नु छ भने gyanmark.com, gyanmark.com, gyanmark.comमा गएर मजाले एमसिक्युजहरू छ, त्यहाँ सबै टपिकको प्र्याक्टिस गर्न सक्नुहुन्छ। र अब भने हामी नर्सिङ सम्बन्धी जब बेस्ड नलेजको एमसिक्युज आउने टपिकहरू हेरौँ है त, सब्जेक्टसहित। एनाटोमी र फिजियोलोजीबाट हजुरहरूलाई organ and function of different body system भनेर यो नौवटै सिस्टमबाट आउँछ। बडी टेम्परेचर रेगुलेसनमा आउने भनेको कन्डक्सन, कन्भेक्सन, रेडिएसन र एक्सक्रेसनबाट है। अर्ग्यानिजम एन्ड प्यारासाइटमा virus, bacteria, protozoa, helminth, fungi अनि factors affecting micro organism, mechanism of acid base ब्यालेन्सबाट आउँछ, फ्लुइड एन्ड इलेक्ट्रोलाइट रिप्लेसमेन्ट है, फार्माकोकाइनेटिक्सको एब्जर्प्सन, डिस्ट्रिब्युसन, मेटाबोलिजम र excretion of drug, drug acting on endocrine system, insulin, oral hypoglycemic drug, male and female sex hormone, use of essential drugs in Nepal भनेर एनाटोमी एन्ड फिजियोलोजीबाट चाहिँ यति टपिकहरू इन्क्लुड गरेको छ है भने अब फन्डामेन्टल अफ नर्सिङबाट चाहिँ हजुरहरूलाई basic need of client, Maslow hierarchy need आउँछ। नर्सिङ प्रोसेसबाट procedure used in physical assessment, route of administration of drug oral र parenteral, first aid treatment, drowning, bite, choking, hemorrhage, poisoning, burn, propose principle and method of sterilization of different goods, roles and responsibility of nurses, national and international professional organization and its code of ethics है, जसमा चाहिँ आइसिएनको कोड अफ इथिक्स पनि पर्छ, स्ट्रेस र कोपिङ विथ स्ट्रेस भनेर हजुरहरूलाई फन्डामेन्टल अफ नर्सिङबाट चाहिँ यति टपिकहरू इन्क्लुड गरेको छ है। नर्सिङ केयर अफ एडल्टबाट चाहिँ मेडिकल सर्जिकल नर्सिङको management of disease condition in different body system भनेर हजुरहरूलाई नर्भस, रेस्पिरेटरी, युरिनरी, डाइजेस्टिभ अनि कार्डियो र इन्डोक्राइनबाट चाहिँ यो फलोइङ्स डिजिजहरूबाट सोध्छ है। अब यो मैले हजुरहरूलाई यो पिडिएफ चाहिँ gyanmark.com हाम्रो वेबसाइटमा पनि राखिदिएको छु, त्यहाँबाट पनि यो पिडिएफ हेर्न सक्नुहुन्छ है डिटेलमा अझै पनि। र nursing care of gynecology and breast disorder भनेर चाहिँ हजुरहरूले disorder of uterine bleeding, cystocele, rectocele, uterine prolapse, vesicovaginal fistula, infection of genital tract, STD, human immune deficiency virus, acquired immune deficiency syndrome, breast disorder र इन्फर्टिलिटी भनेर आएको छ। अनि त्यसै गरी I, year र नोजबाट चाहिँ आउँछ भने mental health problem in Nepal, नर्सको responsibility in helping the individual and family in crisis है। अब स्ट्रेस र कोपिङ मेकानिजम पनि अघि फन्डामेन्टल अफ नर्सिङमा थियो। Service effort to the disabled individual during the rehabilitation, problem caused by immobility and their prevention भनेर आउँछ भने अब कम्युनिटी नर्सिङबाट हजुरहरूलाई आउने भनेको factor influencing health in Nepal, elements of primary health care, five basic principle of PHC, important and step of home visit, nursing in कम्युनिटीबाट MCH र family planning, school health, public health nursing service, industrial health nursing, mental health nursing, geriatric nursing, rehabilitation nursing है। अर्को भनेको source of nutrient, communication, epidemiology, concept of infection, epidemic, sporadic, pandemic, communicable र non communicable disease, immunization, various health indicator र स्ट्याटिस्टिक्स, इन्भाइरोमेन्टल सेनिटेसनबाट मेथड अफ सिवेज डिस्पोजल अनि वाटर सोर्सेस र purification, ways and means of public relation, role of nurses in community organization, principle, method and media of health education, roles and function of nurses in family health care, home डेलिभरीको preparation, care of mother, care of baby अनि फ्यामिली प्लानिङबाट population problem and need of it in Nepal, method of family planning, behavioral, chemical, mechanical, physiological, voluntary, surgical contraception, nutrition deficiency डिजिजमा kwashiorkor, marasmus, नाइट ब्लाइन्डनेस, गोइटर र एनिमियाबाट चाहिँ आउँछ भने अब मिडवाइफ्रीमा हेर्दाखेरि एन्टिनेटलबाट, त्यसपछि हजुरहरूलाई यो लेबरबाट आउँछ र पोस्टनेटल गरेर चाहिँ मिडवाइफ्रीबाट यी तिनवटा टपिकहरू, सब्जेक्टहरू कभर गरेर यो टपिकमा चाहिँ आउँछ है। मैले पिडिएफ राखिदिएको छु है वेबसाइटमा, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। नर्सिङ केयर अफ चिल्ड्रेनमा चाहिँ डेफिनेसन अफ टर्म्स भनेर neonate, infant, toddler, pre school, school age, एडोल्सेन्सबाट आउँछ। डेभलपमेन्टल क्यारेक्टरिस्टिक्स र milestone, adolescent changes and problem, six major killer disease। यो सिक्स मेजर किलर डिजिजहरूबाट चाहिँ मोस्टली रिपिटेड आइरहेको हुन्छ है क्वेसनहरू चाहिँ। Role of nurses in reduction of mortality rate र common health problem of children in Nepal र त्यसको नर्सिङ म्यानेजमेन्ट अनि स्ट्राटेजी फर प्रिभेन्सन भनेर चाहिँ dysentery, worm infestation, imperforated anus, undescended testis, phimosis, hemophilia, rheumatic fever, rheumatic heart disease, hare lip, cleft प्यालेटबाट आउँछ भने अर्को भनेको common health hazards of children in Nepal and their prevention भनेर चाहिँ आउँछ है। अनि त्यसै गरी बिहेभियरल साइन्सबाट हजुरहरूलाई लर्निङको फ्याक्टर र theories, characteristic of mental health assessment, component mental health एसेसमेन्टको, classification of mental disorder, psychosis, neurosis, personality, mental retardation भनेर छ भने leadership and management in nursing भनेर चाहिँ हजुरहरूलाई लिडरसिप म्यानेजमेन्टमा लिडरसिप स्टाइल है, factor affecting leadership, management process, त्यसै गरी यो delivery of health care services र हेल्थ प्लानिङबाट चाहिँ national health planning, categories of different level of health personnel in Nepal र job description of different level of nursing personnel भनेर चाहिँ यसरी फर्स्ट पेपरको सिलेबस चाहिँ छुट्याइएको छ है। भने अब हजुरहरूको दोस्रो पेपरको परीक्षा हुन्छ, जसमा थ्योरिज मात्र सोधिएको हुन्छ। थ्योरीमा पनि अगाडिको जब बेस्डमा त उस्तै उस्तै नै हो, एउटै एउटै छ सिलेबस। अब एनाटोमी एन्ड फिजियोलोजीको त्यही कुराहरू भयो अघि भनेको है। फन्डामेन्टल अफ नर्सिङ, त्यसै गरी नर्सिङ केयर अफ एडल्टको यो डिजिजहरूको बारेमा जान्नु पर्यो। अनि nursing care of gynecological based disorder, यिनीहरू कुरा भयो भने कम्युनिटी नर्सिङबाट चाहिँ अघि माथि इन्क्लुड भएको अब्जेक्टिभमा आएकै क्वेसन्सहरू, टपिकहरू यहाँ छन् है। त्यसै गरी हजुरहरूलाई मिडवाइफरीबाट एन्टिनेटल, लेबर र पोस्टनेटल भनेर तिनवटाबाट चाहिँ तिनवटा सब्जेक्टबाट सोध्छ। नर्सिङ केयर अफ चिल्ड्रेन भनेर चाहिँ चाइल्डको यो डेभलपमेन्टल क्यारेक्टरिस्टिक्स, माइलस्टोनदेखि लिएर six major killer diseases, common health problem, health हाजार्ड्सहरूको कुराहरू सोध्छ भने बिहेभियरल साइन्सबाट पनि त्यही नै छ र लिडरसिप एन्ड म्यानेजमेन्टबाट पनि अघि अब्जेक्टिभमै मैले एक्सप्लेन गरेको सिलेबस नै इन्क्लुड गरेको छ र छवटा सेक्सन ए र सेक्सन बी भनेर क्वेसन आउँछ है हजुरहरूलाई। सेक्सन ए को 50 मार्क्स होइन, छवटा प्रश्न 5-5 मार्क्सको सर्ट क्वेसन गरेर 30 मार्क्स भयो र दुईवटा लङ क्वेसन सेक्सन एमा। सेक्सन बीमा पनि छवटा क्वेसन, सर्ट क्वेसन्स 5 मार्क्सको 30 नम्बरको र दुईवटा लङ क्वेसन 20 नम्बरको गरेर 50 मार्क्स गरेर सेक्सन ए र सेक्सन बी गरेर हजुरहरूको टोटल 100 मार्क्स हुन्छ है। र मैले फेरि पनि भन्न चाहेँ, यहाँहरूलाई राम्रो नोट चाहिएको छ पिडिएफ नोट प्रिपेरेसनको लागि पनि र क्लासेसहरू लिन इच्छुक हुनुहुन्छ, अनलाइन क्लास, फिजिकल क्लास दुइटै चलिरहेको छ ज्ञानमार्गमा, कन्ट्याक्ट गर्न सक्नुहुन्छ र एकदम धेरै एमसिक्युजहरू प्र्याक्टिस गर्नुहुन्छ जीके, पब्लिक म्यानेजमेन्ट र नर्सिङको भने gyanmarg.comमा गएर हेर्नुभयो भने त्यहाँ एकदम धेरै एडिक्वेट मात्रामा छ, प्र्याक्टिस गर्नुहोला र राम्रोसँग तयारी गरेर नाम निकाल्नुहोला। शुभकामना, thank you, thank you so much। केही कन्फ्युजन छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ है।